नदिइकन कामै नहुने, भन्सुन नभइकन कामै नहुने, नातागोता चिनजानको मान्छे नभइकन कामै नहुने, त्यो त जस्ताको तस्तै छ नि।
होइन, त्यसरी
तपाईँले अघि जुन चाङ भन्नुभयो, भलै अघिल्ला सरकारहरूले केही गरेका छैनन् जसरी तिनले पनि गरेका थियो होला, तर सुधार गर्ने कुराहरू चाहिँ मान्छेले अनुभूत गर्न पाउँदैन।
यसो भन्छु म, भ्रष्टाचारको निम्ति हामीले सरकारको तहबाट यसमा टोलरेन्स के गर्यौँ वा गरेनौँ, टोलरेन्स हामीले जिरो टोलरेन्स भनेर भनेका थियौँ, हामी त्यसमा सहमत थिएनौँ, तर यो एउटा विकृतिको रूपमा रहँदै आएको कुरा थियो। अहिले धेरैजसो भ्रष्टाचारका केसहरू पनि अख्तियारले पनि समातिरहेको छ।
तपाईँलाई सम्झाइदिउँ, एक साता अगाडि ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्यो एउटा रिपोर्ट, नेपाल दुई स्थान तल झरेछ।
त्यसलाई